हेलो, आज चाहिँ म र दाई फेरि फेममा। आज हाम्रो साथी चाहिँ एकजना बाहिर जाँदैछ, उसलाई छोड्न आएको, ड्रप आउट गर्न आएको होइन। हामी
मेन बोस बाहिर जाँदैछ।
हाम्रो बोस बाहिर जाँदैछ आज, अलिक टाइमको लागि हो, धेरै त होइन, 2-4 महिनाको लागि। अब ऊ आउँदैछ, हामी आइसक्यो। मान्छे लटप छ है, टन्नै छ मान्छेहरू। बिहानको भन्दा पनि बेलुकाको बढी उडान हुँदो रहेछ क्या, मान्छेहरू गजर छ एयरपोर्टमा। मेरो चाहिँ कहाँ आइपुग्यो अरे?
मेयर अब आइपुग्नु लाग्यो।
आइपुग्नु लाग्यो अरे। हाम्रो साथीलाई चाहिँ सेक्युरिटी थ्रेट छ है अलि बढी।
मेन चाहिँ इन्डियाबाट एकदम खतरा छ उसलाई।
अनि
अब जुन यो अहिले अब इन्टेलिजेन्स
के अहिले के
एजेन्सीहरू चाहिँ उसको अहिले एकदम पछाडि छ होइन। त्यो हिसाबले चाहिँ अहिले तत्कालको लागि अब कुन जग्गा जाँदैछ पनि अहिले भन्नु मिल्दैन, तर अहिले सुरक्षित ठाउँमा उसलाई जसरी पनि पुऱ्याउनु पर्ने।
ऊ सेफली ल्यान्डिङ भएपछि मात्रै हामीले पब्लिस गर्दा प्रब्लम भएन।
नै, त्यो पनि मिल्दैन, किनकि उहाँ पनि मान्छेहरू हुनसक्छ होइन।
ए
अब ऊ अहिले जाओस् त्यहाँ अलिक दिन बस्छ, यतातिर स्थिति अलिकति कन्ट्रोलमा आइसक्यो भने पछाडि त्यसको बादमा बल्ल मात्र रिलिज गर्नु।
ठिकै छ। ऊ चाहिँ हाम्रो उहाँ गुरुङ सर, गुरुङजीकोमा हिजो शिलाजित पाउँदै पाएन नि त गुरुङ सरको लागि।
शिलाजित होइन, त्यो त यार्सा हो, यार्सा।
ए यार्सा, एउटा यार्सा
एउटा यार्सा 9 बजेको बादमा जानुलाई हतार इनड्राइभ पक्रेर भागिहाल्यो।
हतार भागिहाल्यो।
अर्को यार्सा अब भटभटिनीमा पनि छैन, कहीँ पनि छैन भनिसक्यो भने पछाडि।
यस्तै छ है। अब साथी 12 बजेको उडान भनिरहेको छ होइन, 12 बजेको उडानमा अब लगभग लगभग 10 बजेतिर त छिरिसक्नुपर्छ कि, यहाँभित्र गेट पास भइसक्नुपर्छ। अब बोर्डिङ पास भएपछि के कस्तो छ, अनि उसलाई छिराएर बोर्डिङ पास भएपछि बल्ल हामी साथी र म चाहिँ रिटर्न हुन्छु। ऊ चाहिँ फ्यामिलीहरूसँग आउँदैछ होइन, त्यो नक्साल आइपुग्यो भनिरहेको छ। अब 10-15 मिनटमा आइपुग्छ होला। जाम एकदमै छ है, जाम एकदम छ। यो राति उडान म बिहान पनि दिदीलाई लिएर आइरहेको थिएँ होइन, बिहान आउँदाखेरि चाहिँ यस्तो खासै थिएन। अहिले बेलुकाको बढी उडान हुनुभएको भएर पनि होला मान्छेहरू चाहिँ टन्नै छ क्या, मान्छेहरू गाडीहरू टन्नै जामै जाम छ यहाँ चाहिँ होइन। लास्टमा अन्तिम भनेको विदेशी रहेछ होइन, होइन दाजु? अन्तिम केही छ? अन्तिम भनेको विदेशी त रहेछ नि होइन।
तर ऊ चाहिँ अब जस्ट फर अब यता आफ्नो अहिले राम्रोको लागि गइराखेको हो, त्यो काम साम गर्नुलाई होइन।
तर यस्तो छ है, ऊ मात्रै पनि होइन त, अहिले यो जति पनि दाइ छ नि हाम्रो यहाँ अहिले एयरपोर्टमा छ नि त जति पनि होइन, मान्छेहरू सबै विदेशी क्या दाइ, पैसाको लागि नै दौडधुप गर्नुपर्ने भयो क्या दाइ।
यो चाहिँ कसैलाई पनि नभन्नु, तर ब्रिटिस लौरेमा भर्ती भएको छ कि अहिले, त्यो भएर चाहिँ अहिले गइरहेको।
ए सस्पेन्स राखौँ है सबैले। खास ऊ चाहिँ खास
अरूलाई चाहिँ कसैलाई पनि नभन्नु है, हेर्ने भनेले मात्रै बुझ्नु त्यो, तर त्यो अरूलाई चाहिँ भनेर कुराहरू आउट चाहिँ नगर्नु।
त्यो सेक्युरिटीको लागि खास हामीले तपाईँहरूलाई चाहिँ भनिसक्यौँ होइन, तर
त्यो तर भर्तीमा लागिसक्यो कि ऊ चाहिँ अहिले।
सुटुक्क भन्नु नि त फेरि
त्यो अरूलाई चाहिँ हल्ला नगर्नु है साथीभाइ बहिनीहरू, मेन चाहिँ बहिनीहरूलाई भनेको। बुनुहरूको त बेहोरा फेरि गतिलो हुँदैन भन्दै हिँड्छ, त्यो नभन्नु है बुनुहरू।
केमा भएको रे खास, त्यो भन्नु त भएन।
लौरे भर्तीमा ब्रिटिस लौरेमा भएको छ, तर कसैलाई पनि नभन्नु है बुनुहरू।
ल
फेरि तपाईँहरू त बेहोरा खराब हुन्छ कि तपाईँहरू नभन्नु है भन्यो भने पछाडि झन् भनेरै छोड्छ तपाईँहरूले। त्यो हिसाबले चाहिँ कसैलाई पनि यो कुराहरू चाहिँ फेरि दोबारा नगर्नु होला। Okay, bye bye.
सुनिहाल्नुभयो होइन, कसैले नि हामीले कसैले भनेको छैन क्या, हामी तिनजना मात्रै थाहा छ, ऊ भइहाल्यो, हामी दुईजना हो होइन। इभन उसलाई घरको मान्छेलाई पनि थाहा छैन क्या खासै कुराहरू चाहिँ, के गर्नु जान लागेको, कहाँ जान लागेको भन्ने कुराहरू चाहिँ। अब उसको अलिकति सेक्युरिटीको लागि अब यहाँ फेरि के छ, राजावादी, काङ्ग्रेसवादी, एमालेवादी भइरहेछ नि त यतिखेर होइन। देशको अहिले स्थिति पनि एकदम नाजुक छ क्या दाइ, यो सेक्युरिटीको लागि।
तर हामी चाहिँ त्यस्तो कुनै पनि वादी होइन, हामी चाहिँ खासमा अब आर्मीवादी हो होइन। अब ब्रिटिस लौरेमा भर्ती भएकोले तर यो कुराहरू बाहिर ननिकाल्नु। अब उसको लागि लौरीहरू बुनुहरू धेरै छ क्या, त्यो हिसाबले चाहिँ अब बुनुहरू उसको लागि अब उसलाई अहिले प्रोहिबिटै गरेछ रेड कलरको कोट नलगाउनु भनेर होइन। त्यो पनि अब लगायो कि त्यहाँतिर धेरैले ज्यान फाल्ने सम्भावना एकदम हाई छ क्या। That's why you need to secure है एभ्रिथिङ। ओके बुनुहरू, बाई बाई।
साथी आइसकेछ है, अब यता कता छ ऊ, अब हामी खोज्दैछौँ, यता बिचतिर होला कि, यहाँ बिचतिर छु भन्दै थियो। अब हाम्रो साथी सौगात, सौगात कहाँ छ सौगात? ओ मेयरजी, ल साथी आइसकेको छ, यहीँ छ अरे।
हुन्छ, अलि फोन गर्नु।
ल साथी शुभ यात्रा, नमस्ते नमस्ते। ल हाम्रो साथीहरू छ। ल है मेयरजी राम्रोसँग है। अब कति दुई महिना बादमा होला नि त अब। ल के भन्छ केटाहरू, यस्तै छ। अब यो पछाडि खोजेर हामी उसलाई त्यहाँ छोडेर ब्याक हुनुपर्छ। Bye bye guys. ल छिर्ने बेला भइसकेको छ चेकिङ। अहिले चाहिँ म यहाँ ट्याक्क सुरु हो। ल ल ऊ साथी छिर्ने बेला हुन लागिसक्यो है। B1 B2 बाट भनिरहेको छ होइन, 10:15को। अब हामी अलमोस्ट राजा। हेलो जाम जाम भित्र जाम, बेला भइसक्यो। ए ल ल ल बेला भइसक्यो छ छिर्ने।
छिर्ने अब।
ल ल मेयरजी राम्रोसँग है। अनि अरू त त्यस्तै हो, आइफोन र म्याकबुक चाहिँ बिर्सिनु भएन है मेयर साहब है।
भएन भएन, ल भएन।
ल अरू भने त्यस्तै हो, आइफोन र ए दादा आइफोन र उस चाहिँ बिर्सिनु भएन नि होइन। ल त्यस्तै छ है, राम्रोसँग जाऊ।
भएन, एकदम बिर्सिनु भएन है। ल हो एकदम
कति 2 महिना होइन, 2 महिनाको बाद फेरि नेपाल वापस नेपाल होला नि त, वापस। ल ल यस्तै छ। अब भित्र छिराएर राम्रोसँग जाऊ साथी होइन, आफ्नो स्वास्थ्यको ख्याल राख होइन। अरू भने त्यस्तै हो, पहिला धन भने त्यस्तै हो, पहिला आफ्नो जिउ हेर्ने, मजाले जिउलाई बनाउने। यता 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 बस्नु यता। अनि अब त्यसको बादमा मजाले अब त्यहाँ भित्र छिर, भित्र छिरेपछि बोर्डिङ पास लियो, बोर्डिङ पास लिएपछि अनि त्यसपछि चाहिँ अनि मजाले डिपाचरमा गएर बस्ने हो कि है। अब यस्तै छ, आनन्द हो।
जा बोर्डिङ
अहिले चाहिँ हामी यहीँ छौँ। यहीँ हो कि यता हो कि वासरुम? ए मेरी बासै मेरी बासै, सबै विदेश, सबै विदेश, सबै विदेश यार, सबै विदेश। ल यस्तै छ। ल ल गाइज है त। ल सौगात, ल है, ल है साथी राम्रोसँग है। अब साथी आइफोन ल्याउन नबिर्सियो है। ल त्यो कागजपत्र भएको झोला कुन हो? ल खै फोन देऊ, म खिचिदिइहाल्छु। ल बस्नु, ल बस्नु, ल यता यता यता। सौगात पोज दिनु पर्यो, पोज। सौगात हाम्रो साथीको चाहिँ फ्यामिलीहरू हुनुहुन्छ उहाँ चाहिँ है, फुपू दिदी, उता बहिनी, यता ठुलमम्मी, यता ठुल्बाहरू हुनुहुन्छ है। अब उसलाई चाहिँ हामी यहाँबाट यताबाट छिराएर यसरी गएर भित्रबाट जानुपर्छ। अब लगभग बोर्डिङ पास लिने बेला भइसक्यो। हेलो दाजु, के हो के हो दाजु, स्याड हो क्या हो? स्याड हो भयो यार दाजु यार, बस बस, जाम जाम छिर म भयो। ल आऊ, ल ल है, यताबाट यताबाट ल है। यस्तै छ मान्छेहरू देश विदेश टन्नै छ है। ल ल मेयर जी है, ल गयो। ल मेयर भाइ बेला राम्रोसँग है। ल ठिकै छ, अब अलमोस्ट सक्यो, छिरिसकेछ हाम्रो साथी गइसकेछ है। हामी अब एकछिन बसेर अनि यताउता। ल के साथी रुन्छ क्या आयो, रुन्छ क्या हाँस है, नर्भस भए जस्तो भइरहेको छ कि, तर हुनु त हुन्छ यार, अलिअलि बेर त हुन्छ होइन, हल्का नर्भसनेस त हुन्छ। एयरपोर्टको सबभन्दा यही मोमेन्ट चाहिँ मलाई ब्याड होला जस्तो लाग्छ कि पछि गयो भने पनि क्या। ल है एकदम राम्रोसँग है, राम्रोसँग एकदमै। ल साथी, ल राम्रोसँग है, टन्न पैसा कमाउनु पर्छ साथी। साथी जम्मा दुई है, दुई, धेरै होइन, जम्मा दुई हो। मजाले फर्केर आउने चिल पारामा हो, आफ्नै हो दुबई त्यो पनि।